आसन ग्रहण गरिरहनुभएका सुरक्षाकर्मी मित्र लगायत सम्पूर्ण अन्य अतिथि मान्यगण्य सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू लगायत विद्यार्थी भाइ बहिनीहरू, यहाँ म 36 सालमा जन्मेको, 36 साल मङ्सिरमा जन्मेको, यो विद्यालय 16 सालमा जन्मेको। आज 16 साल 2016 सालमा जन्मिनुभएका धेरै अभिभावकहरू यहाँ हुनुहुन्छ। सुरुमा भर्ना भएको विद्यार्थी अघि नै निर्प्रास गिरिज्यूले भनिसक्नुभयो, म सुरुको विद्यार्थी हो भन्नुभयो। लगायत उहाँ विद्यार्थी पनि सुरुको विद्यार्थी 16 सालको विद्यार्थी पनि यहाँ उपस्थित भएको र यहाँबाट जानुभएका पूर्व माननीय मन्त्रीज्यू, वर्तमान माननीय मन्त्रीज्यू, अघि नै यसले उत्पादन गरेका सम्पूर्ण मानव शक्ति पनि यहाँ उल्लेख भइसकेका र यहाँ यो विद्यालयका सम्पूर्ण पहिला सुरुको अध्यक्ष देवगिरीदेखि अहिलेका अध्यक्षसम्मको सम्पूर्णको योगदान, त्याग तपस्या, विद्यार्थी भाइ बहिनीको त्याग तपस्या, गाउँलेको त्याग तपस्या सम्पूर्णलाई म सम्मान गर्न चाहन्छु। सँगसँगै श्रद्धेय स्वर्गीय उपाध्यक्ष यसै स्कुलको विद्यार्थी अभिभावक व्यवस्थापन समितिमा रहनुभएका उपाध्यक्ष मैना जोशीज्यूलाई स्मरण गर्न चाहन्छु र यहाँ विद्यालयमा पुराना दिवंगत भइसक्नुभएका योगदान गर्ने जग्गादाता सम्पूर्णलाई म सम्झन चाहन्छु। त्यसै गरी आज निम्तो गरेर यहाँ मञ्चमा आसन ग्रहण गराएर दुई शब्द बोल्ने अवसर दिलाउनु हुने विद्यालय परिवार सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म यसमा अब थोरै कुरा राख्छु, दुईटा कुरा मात्रै राख्छु। एउटा कुरा 2016 साल मङ्सिरतिर स्थापना भएको रहेछ। त्यतिखेरको शिक्षा मन्त्री परशुनारायण चौधरी हुनुहुँदो रहेछ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डल 2016 साल मङ्सिर के अरे 2016 साल पुस के अरे असार 13 गते स्थापना भएको थियो। त्यो बेलामा उहाँहरूले जुम्ला जिल्लाबाट अनुमति प्राप्त भएको विद्यालय रहेछ। मैले यसरी यहाँ बस्दै गर्दा इतिहास हेरेँ, त्यो परशुनारायण चौधरी मन्त्री हुँदाखेरि दिएको, दान गरेको वा अनुमति दिएको विद्यालय रहेछ। यो त्यति पुरानो विद्यालय रहेछ। अहिले विश्वेश्वर प्रसाद कोइराला पनि हुनुहुन्न, परशुनारायण चौधरी पनि हुनुहुन्न, उहाँलाई पनि सम्झन चाहेँ। र सँगसँगै अब यो म थोरै एउटा कुरालाई प्रसङ्ग उक्काएँ। यो हामी विद्यालयको फिल्डमा भएको हुनाले शिक्षाका कुरा गर्ने हुनाले शिक्षाको कुराबाट उठाउँ। यसमा के छ भने संसारको सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक थोमस एल्भा एडिसनको बारेमा म थोरै बताउँछु। विद्यार्थी भाइ बहिनी पनि सुन्नुहोला, सरहरू पनि सुन्नुहोला, सँगसँगै अभिभावक सुन्नुहोला, सबै जोडिएको कुरा छ। यो थोमस एल्भा एडिसन सानो हुँदा विद्यालय जाँदा उहाँ अमेरिकी नागरिक हुनुहुन्छ। उहाँले झन्डै झन्डै 1000 भन्दा बढी आविष्कार गर्नुभएको छ। उहाँले आविष्कार गरेको फोटोग्राफ, अहिले फोटो खिचाउँथ्यो, विद्युतीय बल्ब, स्टोरेज ब्याट्री, सिनोग्राफ लगायत आदि आदि उहाँले आविष्कार गर्नुभएका आविष्कार हुन्। अहिले हामी बत्ती बाल्छौँ, चिम बल्छ, त्यो थोमस एल्भा एडिसनले गरेको हो। र उहाँ सानो हुँदा विद्यालयमा जाँदा एकदम चकचके, चुलबुले, पढ्दै नपढ्ने, उनको दिमाग पनि अलिकति ढिलो चल्ने खालको बच्चा रहेछ। एक दिन विद्यालयका सरहरूले उनलाई थाम्न नसकेर, पढाउन नसकेर एउटा चिठी लेखेर दिनुभएछ उहाँको सरले, थोमस एल्भा एडिसनको सरले। अब त्यतिखेर त्यो चिठी त्यो थोमस एल्भा एडिसनले पढ्न सक्ने अवस्था थिएन, भर्खर विद्यालय गएको बच्चा। उहाँले आमा गएर घरमा गएर आमालाई दिनुभएछ। आमालाई दिइसकेपछि उहाँले के भन्नुभएछ, आमाले खोलेर पढ्नुभएछ। खोलेर पढ्दाखेरि आमा त्यो के लेखेको रहेछ भनेर सोध्नुभएछ। सोद्धाखेरि आमाले के भनिसक्नु भने, बाबु तिमी असाध्यै ट्यालेन्ट रहेछौ, तिमी त यो विद्यालयमा पढाउनै नसकिने सरभन्दा पनि बढी ट्यालेन्ट रहेछौ, त्यसैले आमा बुवाले घरमै अध्ययन गर्ने वातावरण गरिदिनु होला, हामी विद्यालयमा पढाउन नसक्ने भयौँ, तपाईँको विद्यालय असाध्यै हामीभन्दा पनि क्षमतावान रहेछ भनेर सरले चिठी लेख्नु भएको रहेछ। त्यसैले अब भोलिबाट बाबु तिमी विद्यालय जान सक्दैनौ, म घरमै पढ्ने वातावरणको व्यवस्था गरिदिन्छु भनेर भन्नुभएछ। अब कालान्तरमा पढ्दै गए, घरमा पढ्दै गए, उनले ज्ञान हासिल गर्दै गए, सबै सकियो। आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो, अब सबै बितेर गए। एक दिन यस्तै गर्दा गर्दा अब उहाँले घरमा बाकस खोल्ने अवसर प्राप्त भएछ। बाकस खोल्नु भएछ। बाकस खोल्दाखेरि त्यही शिक्षक प्रधानाध्यापकले उनको आमाले लेखेको चिठी प्राप्त गर्नुभएछ। खोलेर हेर्दाखेरि त्यो चिठीमा के लेखेको रहेछ भने, तपाईँको बच्चा पढाउनै नसक्ने लोद्दर छ, कहिल्यै प्रगति नगर्ने विद्यार्थी रहेछ, त्यसैले तपाईँ यो विद्यार्थीलाई घरमै पढाउनु होला, विद्यालय कहिल्यै नपठाइदिनु होला भनेर लेखेको रहेछ। त्यतिखेर थोमस अल्भा एडिसनले कस्तो मन भयो होला, आमाले मलाई कस्तो अभिभावक, मेरो आमाले गर्दाखेरि आज म महान वैज्ञानिक भएँ, संसारको हजारभन्दा बढी सबैभन्दा बढी आविष्कार गरेको वैज्ञानिक भएँ मेरो आमाको कारणले। त्यहाँ अभिभावक जोडियो। सरले जो चिठी विद्यालय के अरे आमालाई लेखिदिनु भएको थियो, सरले पनि राम्रो गरेको थियो, किनकि त्यो बच्चा नराम्रो थियो भनेर भन्दाखेरि आमालाई पनि पिन्च भयो। आमाले के गर्नुभयो भन्दाखेरि त्यो बच्चालाई कसरी पनि राम्रो बनाउन सकिन्छ भने अभिभावक लाग्यो, घरमा पढाइयो, घरमा पनि शिक्षक राख्नुभयो, तर त्यो बच्चा आज त्यो संसारको सबैभन्दा ठुलो आविष्कारक मान्छे बन्यो। त्यसैले विद्यालय मात्रै सम्पूर्ण चिज होइन, घरको अभिभावक आमा बुवाले बच्चालाई रेखदेख गरेन भने विद्यालय सरहरूको मात्रै भर पर्ने भएन, सरहरूले पनि त्यो बच्चा कस्तो छ के छ स्वभाव बुझिदिनु पर्यो। त्यसैले गर्दा सुधार गर्न सकिन्छ। आमा के अरे अभिभावक, विद्यालय र बच्चा हामी तिनै पक्ष मिल्यो भने विद्यार्थीको भविष्य अब्बल हुन्छ भन्ने यो कथाबाट सिकिन्छ। रह्यो त्यसमा सरकारको कुरा। हामी सरकार पक्षले हामीले भौतिक पूर्वाधार, शैक्षिक सामग्रीका विभिन्न कुराहरू अभाव भयो भने हामीले बेहोर्ने हो। त्यसैले यो कुरामा हामी शिक्षक, अभिभावक र विद्यार्थी समिति तिनै पक्ष हामी मिल्यौँ भने, आज धेरै अभिभावक उपस्थित छैन, विद्यार्थी भाइ बहिनी उपस्थित छ हुनुहुन्छ, तर पनि अभिभावकले पनि चासो विद्यालय मेरो बच्चा पढ्यो कि पढेन, कस्तो पढ्यो, के पढ्यो, होमवर्क गर्छ कि गर्दैन, विद्यालयमा मन लागेर पढ्छ कि पढ्दैन, अभिभावक दिवसका दिन आउने, मिटिङका दिन आउने, आफ्नो बाबु बच्चाको चासो राख्ने, उसको बारेमा खोज तलास गर्ने, मेरो बच्चा राम्रो छ कि हुन्छ कि हुँदैन भनेर गोरु बना हाले जस्ता गरी बच्चा स्कुल हाल्यो भने कहिल्यै राम्रो हुँदैन, हुन सक्दै सक्दैन, सुधार गर्न सक्दै सक्दैन। रह्यो इक्जामको कुरा, अस्ति हामी आयौँ, अनुगमन गरेनौँ, यहीँ सरहरू हुनुहुन्छ, यहीँ अब अभिभावकहरू हुनुहुन्छ, सबै हुनुहुन्छ नि। अब यस्तो कुराहरू हामी त्यस्तो इक्जाम दियौँ भने भोलि हामी कहाँ पुग्छौँ त? हामी खाडी पुग्छौँ, इन्डिया पुग्छौँ वा अन्य तराईका जिल्लाहरूमा गएर काम गरेर लेबर काम गर्नु बाहेक केही छैन। हामी मेहनत त किताबको कुरा मेहनत गर्यो भने मैले अहिले पढ्न बोल्न सक्ने तागत भनेको मैले किताब पढेँ भने मात्रै हुने हो। मैले गर्न सक्ने तागत मैले किताब पढेकै हुने हो। म ठुलो मान्छे किताब पढेकै हुने हो। किताबभित्र सम्पूर्ण नलेज छ। अहिले तपाईँ मोबाइल हेर्नुहुन्छ नि, भाइ बहिनीहरू मोबाइल हेर्नुहुन्छ, मोबाइल कति घन्टा हेर्ने, कुन बेला हेर्ने, टाइम टेबल बन्नुहोस्, किताब पढ्नुपर्छ। किताबभित्रको कथा, न्याउरी बाजी पछुतो जग्गाका हामीले पढेका कथा पढ्नुपर्छ। कति भावुक कुराहरू छ, ती पछिसम्म याद रहिरहन्छ। त्यसैले पढ्नलाई नछोड्नु होला, पढ्नमा मेहनत गर्नुहोला। भाइ बहिनीले मेहनत गर्नुभयो भने भोलि हामी जस्तो बन्ने वकिल, पाइलट, डाक्टर, प्रधानमन्त्री, देशको राष्ट्रपति, मन्त्री सबै बन्ने तपाईँहरू नै हो। भोलिको भविष्य तपाईँहरूको छ, हातमा छ। त्यसैले पढ्नु पर्यो र आमा बुवाले पनि यी बच्चाहरूलाई हेरिदिनु पर्यो। आमा बुवाले हेर्नु भएन भने घरको काममा त बाँगाइ जा, गाई जा, घर त जा, कहाँ पानी ल्याउनु जा भन्यो भने पनि एक कुरामा भनिदिनु भएन। उसलाई शनिबार गएर काम गर्नुहोस्, अन्य समयमा पढ्ने वातावरण गरिदिनुहोस्, यो चाहिँ मेरो आग्रह छ। र विद्यालय सरहरूले पनि अब के भन्दाखेरि मेहनत गरेर पढाउनु भएको छ। कुन विद्यालय, अब थोरै विद्यार्थीहरू छन्, प्रत्येक विद्यालयलाई तपाईँको को विद्यार्थी कस्तो छ घरमा गएर अलिकति आमा यहाँ आएनन् भने पनि घरमा गएर अलिक काउन्सिलिङ गरिदिनुहोस्, किनकि यो विद्यार्थी तपाईँ यो कारणले कमजोर छ, यो गर्यो भने सुधार हुन्छ है भनिदिने वातावरण गरिदिनु भयो भने सुधार भएर जान्छ। यो अब्बल विद्यालय बनाउन सकिन्छ। र म यो सुधारको पाटो मात्रै भने, अब रह्यो शिक्षाको कुरा, म दुई त्यति पाटो बोलेँ। शिक्षाको कुरामा के हो भन्दाखेरि हाम्रो अब म सम्झन चाहेँ उदयनारायण शाह सरले यो विद्यालयमा धेरै ठुलो योगदान गर्नुभयो र बिचको पिरियडमा उहाँ हामी आएको एक वर्षपछि उहाँको एक्सिडेन्टली डेथ भयो। उहाँ अब उहाँको स्वर्गवास होस्, अझै पनि हामी सम्झन चाहन्छौँ, हामी सबैले उहाँको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। त्यो मङ्सिरको कार्तिकको महिना थियो, हामीले माग अर्डर गर्नुपर्ने भनेको मङ्सिर के अरे वैशाख जो असारतिर हो। हामीले शिक्षाको हाम्रो खाली कोटा छ कि छैन भने हामीले खाली कोटा माग गरेको हुन्छ। कुनै अन्य पालिकामा नाम लिन चाहिन, अन्य पालिकाको अन्य विद्यालयले मागेको कोटा थियो त्यो। हामीले एक्सिडेन्टल केसमा उहाँ सर बित्नुभयो, बितिसकेपछि हामीले उहाँलाई उहाँको ठाउँमा यही गाउँको स्थानीय मान्छे राखौँ भनेर विज्ञापन निकाल्यौँ। शिक्षा समन्वय इकाइको भ्याकेन्सी अनुमति माग्यौँ, अनुमति दियो, हामीले भ्याकेन्सी खोल्यौँ, उनीहरू पोस्टिङ गऱ्यौँ, यहाँ पढाउन थाल्नुभयो। अब कानुनी रूपमा के कुरा हो भन्दाखेरि यदि हामी कानुनी रूपमा कुरा गर्नुपर्ने अवस्था आइगयो, अब मुद्दा मामिला गर्नुपर्ने अवस्था आयो। अहिले हामीले मुद्दा मामिला गरेनौँ, मुद्दा मामिला गर्नुपर्ने अवस्था आयो। अब यो साउन महिनामा हामी मुद्दा मामिला गरौँला, त्यसपछि कुरा गरौँला। हो कानुन के भने हामीले मागेको छैन, हामी एक्सिडेन्ट अर्को गाउँपालिकाकोले अर्को विद्यालयले मागेको छ, उनीहरूले लिनुपर्ने कोटा हो, उनीहरूले मागेको शिक्षक हो। आफ्नो शिक्षकलाई बचाउनको लागि अर्कोलाई छोपर्दाखेरि आज आइरहेको यो समस्या होइन। हामीले मागेको छ भने नमागेको दिनु किन, हाम्रो कोटा काट्नु किन, कानुनी रूपमा त्यो मिल्दै मिल्दैन क्या। त्यसैले हामीले अडान लिएकै हो, गाउँले पनि लिनुभयो, हामी लियौँ, साथमा साथ सबै लाग्यौँ हो। अहिले अब अरूलाई भन्न मिलेन, त्यसको नेतृत्वकर्ता गाउँपालिका अध्यक्ष हो, शिक्षा समितिको प्रमुख पनि हो, हामीले लिनुपर्छ। त्यो हामी सल्ट्याउन सकौँला नसकौँला वा त्यो कोटा छोडौँला नछोडौँला, हाम्रो पनि एकदम इज्जतको दाउमा छ। त्यो हाम्रो हो। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले साउन पछाडि शिक्षक ल्याउन सक्यो नसक्ने वैकल्पिक अहिले सरले पढाइरहनु भएको छ, उहाँ सरलाई पनि धन्यवाद। हामी साउनभन्दा पछाडि कहीँ न कहीँ केही व्यवस्था पढ्ने वातावरण हामी गर्दैनौँ। तर त्यो लडाइँ हाम्रो संवैधानिक लडाइँ भयो। संविधान बनाउनेखेरि शिक्षा र स्वास्थ्यको सम्पूर्ण अधिकार गाउँपालिकाले दिइसकेपछि अझ समन्वय इकाइले फेरि सरुवा गर्ने आधार कहाँबाट आयो भन्ने कुरा हामीलाई हो। हामी कानुनमा रहिसके कानुनी कुरा गर्नै पर्छ। त्यो चाहिँ हाम्रो लडाइँ हामीसँग छ। भोलि अहिले पनि कहाँ अड्किएको छ भन्दाखेरि जिल्ला समन्वय प्रमुखको नाममा अड्किएको छ। यदि जिल्ला समन्वय प्रमुखको एउटा शिक्षा समन्वय इकाइको संयोजक हुन्छ, उसले एउटा निर्णय मात्रै गर्यो भने शिक्षक यहाँ आउँछ। अब यो राजनीतिक लडाइँ जस्तो भइसक्यो। राजनीतिक लडाइँमा के हुन्छ भन्दाखेरि भोलि यदि जिल्ला समन्वय प्रमुख कुनै अमुक पार्टीको अहिले छन्, अमुक पार्टीको मान्छे आयो भने एकछिनमा निर्णय हुन्छ। तर त्यसरी राजनीति अड्क्याउनु हुँदैन। भोलि राजनीति सबैले गर्न जानेका छन्, भोलि अर्को ठाउँमा अर्को अड्किन्छ, त्यसरी सल्ट्याउन गाह्रो हुन्छ। राजनीतिमा पनि मान्छेलाई तेजोवध गर्ने गरिकन लाग्नु हुँदैन। हो, हामीले काहीँ गल्ती गरेका छौँ भने हामी यहाँ क्षमा चाहन्छौँ, तर पनि अरूले गल्ती गरे हामीले भागीदार हुनु आवश्यक छैन, हामी हुँदा पनि हुँदैनौँ। त्यसको हामी सल्ट्याउँछौँ, जसरी पनि सल्ट्याउँछौँ। त्यसको लागि के अरे निर्धक्क हुनुहोस्। हामीले गर्ने कामहरू हामीले गल्ती कहाँनिर गरेका छौँ र उनले गल्ती कहाँनिर गरेका छौँ, हामीले कहीँ न कहीँ सल्ट्यौँला। तर तपाईँले अब यो स्कुल पछि तपाईँले समस्या हुँदैन। यदि कुनै सरले अब उहाँ सरले पनि यदि विद्यालयको अब म नजिकको विद्यालयमा जान चाहन्छु भन्ने भयो भने नरोक्नु होला, किनकि रोक्दाखेरि सरको अब वृत्ति विकास पनि रहँदैन, त्यसको रोक्नु राम्रो हुँदैन, पठाइदिनु होला। तर पनि अब यहाँ के भन्दाखेरि अहिले सरुवा छ, पछि नयाँ शिक्षा ऐन आइसक्यो भने सरुवा हुन गाह्रो हुन्छ भनेर अहिले देशभरि लुकाएका शिक्षक कोटाहरूमा सरुवा दमादम आफ्ना थायी मान्छेहरू सरुवा गरी ल्याइरहने अवस्था भएको छ। त्यसैले पनि उहाँहरू जान सक्ने अवस्था हुनसक्छ। अस्ति पनि उहाँ विष्ट सरलाई रोकियो भन्ने छ, नरोक्नु होला, हामीले बरु व्यवस्था गरौँला, हामी त्यहीकै लागि बसेका छौँ। त्यसैले अब यहाँ बोलाउनु भयो, म यति बोलेँ, अहिले अब धेरै कुरा बोलिनँ। अब यो यहाँ बोलाउनु भयो, यति ठुलो आयोजना गर्नुभयो, तर पनि समयको प्रतिकूल परिस्थिति हो। असार मानु रोपेर मुरी फलाउने समय हो र त्यो असारमा सबै मान्छेहरू रोकिनु भएको छ। असार यस्तो असारको बेला पनि यो यति उल्लेख्य जनसमुदायले यहाँ उपस्थित हुनुभयो, विद्यार्थी उपस्थित हुनुभयो, अभिभावक उपस्थित हुनुभयो। यसको लागि विद्यालयप्रति यसै गरी माया, यहाँ विद्यालय कम्पाउन्डभित्र राजनीति नघुसोस्, हामी पनि घुसाउने छैनौँ, किनकि यो राम्रो हुँदैन। सबैको विद्यालय हो, कसै कुनै अमुक पार्टीको विद्यालय हुँदैन। यो होला व्यवस्था अध्यक्ष वा हेड सर कुनै अमुक पार्टीको हुनसक्छ, त्यो विद्यालय त्यसै नछोड्नु होला। हामी सबैका विद्यार्थी भाइ बहिनीहरू पढ्छन् होला, कोही का विद्यार्थीहरू काठमाडौँ, नेपालगञ्ज, धनगढी वा कोल्टी, मातली पढ्न सक्छन्, तर पनि विद्यालयलाई माया गर्न नछोड्नु होला। र अर्को कुरा मलाई एउटा सुझाव दिन के छ भन्दाखेरि व्यवस्था अध्यक्षलाई सकभर अब सकिन्छ भने तपाईँ जानुभन्दा अगाडि पुनर्मिलन कार्यक्रम भनेको कस्तो भन्दाखेरि यहाँबाट हिजो कति उत्पादन भए विद्यार्थी जहाँ जहाँ छन् ती मान्छेलाई ल्याएर सम्मान गर्यो भने विद्यालयको शैक्षिक सुधारका लागि धेरै महत्त्वपूर्ण सहयोग हुन्छ। उनीहरू कुनै मन्त्रालयमा हुन सक्छन्, कुनै अफिसमा हुन सक्छन्, आफै पनि केही सहयोग गर्ने ठाउँमा हुन सक्छन्। त्यो खालको कार्यक्रम गर्न सकियो भने विद्यालयको हितको लागि राम्रो हुन्छ भन्ने मत राख्दै र यहाँ बोलाउनु भयो व्यवस्थापन समिति अध्यक्ष लगायत सम्पूर्ण परिवार, हेड सर सबैलाई धन्यवाद दिँदै म मञ्चबाट ओर्लिन्छु। धन्यवाद, नमस्ते।